सरकारले साउन 1 गतेदेखि अस्पताल हाताभित्र सञ्चालित निजी औषधि पसलहरू हटाउन आदेश जारी गरे पनि अझैसम्म मन्त्रालयबाट पत्र नआएकाले औषधि पसलहरू नहटाइएको कोशी अञ्चल अस्पतालले जनाएको छ। कोशी अञ्चल अस्पतालमा सञ्चालित औषधि पसलहरूबाट अस्पतालले मासिक 5 लाख रुपैयाँ बराबर भाडा उठाउँदै आएको छ। 4वटा औषधि पसलहरूले 3 वर्षका लागि सटर भाडामा लिएका छन्।
नोटिस आएपछि हामीले आफ्नो व्यवस्था लागिहाल्छ नि त, अब बाहिर गर्ने हो कि कहाँ गर्ने, घरमै गर्ने हो कि, अहिलेसम्म नोटिस आएको छैन। हामीले के गर्ने त्यसको लागि गइरहेको छ।
सरकारले उपलब्ध गराउने 70 प्रकारका निःशुल्क औषधि वितरण सेवा अस्पताल हाताबाट सुरु गर्न पनि अदालतले आदेश दिएको थियो। तर अस्पतालमा निःशुल्क औषधि नै नभएको कोशी अञ्चल अस्पतालले जनाएको छ। अस्पताल परिसरमा रहेका सटरहरू अस्पताल सञ्चालनको प्रमुख आय स्रोतको रूपमा रहँदै आएको छ। तर सो सटरहरू औषधि पसलका लागि दिन नपाउने भएपछि अब अन्य प्रयोजनमा कम भाडामा दिनुपर्ने बाध्यता रहेको अस्पताल स्रोतले जनाएको छ।